444 गोर्खा राइफलमा 24 वर्ष सेवा गरेर आजभन्दा 16-17 वर्ष अगाडि 24 वर्ष सेवा गरेर सेवाबाट निर्वृत्त भएर आफ्नो घरमा आफ्नो जन्मस्थानमा आउनुभएको थियो र लमजुङ जिल्ला मर्स्याङ्दी गाउँपालिका 1 साबिक घनपोखरा। म आजभन्दा 58 वर्ष अगाडि जन्म भई बुबा सुबेदार श्री मनसुबा तमु र आमा स्वर्गीय श्रीमती जसकुमारी तमुसेको कोखबाट 58 वर्ष अगाडि जन्म भई बसाइसराईको क्रममा पोखरा महानगरपालिका वडा नम्बर 27 रिठेपानी प्रगति टोल स्थित पेन्सन रिटायर हुने बित्तिकै उहाँ बासोबास गर्दै आउनुभएको थियो भने यहाँको कोखबाट एकजना छोरी एकजना छोरा जन्मनु भएको थियो र यहाँ अत्यन्तै मिलनसार व्यक्तित्व हुनुहुन्थ्यो, इमान्दारित्व व्यक्तित्व हुनुहुन्थ्यो, आफूभन्दा ठुलोलाई सम्मान गर्ने, आफूभन्दा सानोलाई माया गर्ने र सबैलाई सहयोग दिने एउटा सहयोगको भावना लिनुहुने बोक्नुहुने व्यक्तित्व हुनुहुन्थ्यो। र आज हामी सम्पूर्णलाई मर्माहित तुल्याएका छौँ। पोंचोकों तमु परिवारको सहसचिव सुबेदार श्री शेरबहादुर तमुको निवासमा धेरै समयसम्म रहेर उहाँको उपचार गर्दै आउनु भएको थियो भने यही जेठ 20 गते सोमबार गएको सोमबारको बिहान करिब 8:30 बजेको समयमा उपचारको क्रममा मणिपाल शिक्षण अस्पतालमा आइसियु पक्षमा भर्ना थियो। यो उमेरमा हामी जन्म भए पछाडि यस्तो दुर्घटना हुनु, यस्तो हामीहरूबाट सफल सदस्य गुमाउनु पर्दा हामीहरू सम्पूर्ण अत्यन्तै मर्माहित छौँ। यहाँको जीवनी विषयमा अझै पनि सबै कुरा व्याख्या गर्नु नसकिने राम्रो पक्षको विषयहरू पनि छ। र भगवानको then आजको दिन, आजभन्दा 4 दिन अगाडि नै उहाँले आफ्नो एकजना श्रीमती, एकजना सुपुत्री, एकजना सुपुत्र र आफन्तजन सम्पूर्णसँग बिदा लिएर आफ्नो पार्थिव शरीर मात्रै हाम्रो सङ्घमा आज चौथो दिनसम्म रहँदैछौँ। र यहाँको सुपुत्र छोरा पुनिया तमु बेलायती सेनामा सेवारत हुनुहुन्थ्यो भने सुपुत्री कृष्ण तमुस्यो अस्ट्रेलिया स्थित आफ्नो पढाइको लागि जानुभएको थियो र आफ्नो श्रीमती, आफ्नो छोरा, आफ्नो छोरी हामीहरू सम्पूर्णलाई छोडेर भगवानको साथमा स्वर्गलोकमा जानुभयो। यहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति हामी उहाँको तर्फबाट युके निवासी श्रीमती इन्द्रकला तमुसुको तर्फबाट व्यवस्था गर्नुभएको छ भने पनि चिसो पानी व्यवस्था गरिनु भएको छ दिदीको तर्फबाट। र भाइ महेन्द्र तमु युकेमा हुनुहुन्छ, उहाँको तर्फबाट दाउराको व्यवस्था गर्नुभएको छ। जानकारी हजुरहरूको लागि, सबै सम्पूर्णको लागि र केही जानकारी विषयहरू म यसमै जोड्न चाहन्छु। पोंचोकों तमु परिवार पोखराको लागि भोलि जेठ 24 गते शुक्रबार उहाँको निधन हुनुभएको पाँचौं दिनमा जुठो फुकाउने भनिन्छ, कसैले सिमिकै भनिन्छ, कसैले चोख्याउने भनिन्छ। आफ्नो तरिकाले आफ्नो गाउँको आफ्नो ठाउँको फरक र हामी तमुहरूले गर्ने संस्कार एउटै हो। भोलि जुठो फुकाउनको लागि 8 बजे, लगभग 8 बजेको समयमा टिका आश्रमहरूको हातबाट टिका कार्यक्रम निवासमै हुनेछ भने खानापिनाको व्यवस्था प्रगति चोक आमा समाज परिवार रिठेपानीको भवनमा हुनेछ। र हाम्रो रिठेपानी समाजको सदस्यज्यूहरू पनि भोलिको कार्यक्रममा सरिक भइदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र यसै गरी लमजुङ समिति भनेर सानो समिति छ, 20-22 जनाको, 20-25 घर, र उहाँहरूलाई पनि र पोंचोकों तमु परिवार।